आज यस्तो पाक्दैछ साथीहरू, मेरो घरमा यस्तो पाक्दैछ, पाहुनालाई भनेर बनाउँदैछु साथीहरू।
अनि त्यता ऊ हौ।
हेलो साथीहरू, नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो भिडियोमा। हजुरहरू कस्तो हुनुहुन्छ? सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि सन्चै छु साथीहरू। गर्मी छ धेरै, अनि म चाहिँ एकछिन खाँदै खाँदै यहाँ काम गर्दैछु। अनि आज चाहिँ घरमा पाहुना आउनु हुनेवाला छ नि त, त्यही भएर यहाँ खानेकुराहरू बनाउँदैछु साथीहरू। म चाहिँ यहाँनिर चाहिँ यहाँ चाहिँ मैले सुँगुरको मासु तार्दैछु, हल्का हल्का तार्ने अनि ग्रेभी बनाउने। यहाँ पनि यो अलिकति तारिसकेको छु। अनि यो चाहिँ ब्रोइलरको मासु हो साथीहरू। अनि यो अलिकति तारिसकेको छु, अनि यहाँ म तार्दैछु साथीहरू। यो मध्याह्नमा एकदमै गर्मी छ साथीहरू। तपाईँहरू के गर्दै हुनुहुन्छ? सबैजना सन्चै हुनुहुन्छ होला है। मैले चाहिँ अनि युट्युबमा भिडियो नहालेको नि कति धेरै दिन भइसक्यो नि त, म व्यस्त भएको कारण किन व्यस्त भयो भन्ने कुराहरू पनि हजुरहरूले थाहा पाइसक्नुभयो भिडियो हेरेर है त साथीहरू। यो भिडियो पनि म लाउने छु, हजुरले हेरेर लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गरिदिनु होला है त साथीहरू। म पनि जति सक्दो हजुरहरूको भिडियोलाई हेरिरहेको छु अनि लाइक अनि कमेन्ट गरिरहेको छु है त साथीहरू। मेरो श्रीमानज्यू चाहिँ सघाउँदै हुनुहुन्छ मलाई साथीहरू
पिरो बिना मिठो हुँदैन।
को लागि हो साथीहरू। यहाँ म मसला प्याज खराउँदैछु। यो ब्राउन कलरको भएपछि चाहिँ म मासु हाल्नेछु साथीहरू। यहाँ मैले तारेर रेडी गरिराखेको छु, कस्तो हुन्छ हेरौँ, बनाउँदैछु। अदुवा लसुनको पेस्ट पनि मैले हालिसकेँ साथीहरू। यसलाई अब म खर्याउँदैछु। अहिले नै काटेर राख्नुहुने?
काटेर फ्रिजमै राख, भरे निकालेर दिनु सकिहाल्छ नि।
ए
आएपछि कसलाई काट्नु हुने है?
बस्दै गर्नुहुन्छ नि अब।
अनि रेडी नभएको त फेरि अस्ति हुँदैन। त्यो कहाँ आएर कहाँनिर
के
अहिले सबै हिँड्ने बेलामा चाहिँ
के चाहिँ? ए होइन नि, यो मैले मासु हालेँ साथीहरू।
यो दाललाई अलिकति राख्नु पर्छ काटेको बेलामा। ए दाललाई नि अलिकति राख्नु पर्छ भने
दाललाई के
यही राख्नु पर्यो।
चिकनमा पनि म टमाटर हाल्दैछु साथीहरू। साह्रै धेरै हाले पनि खल्लो खल्लो अमिलो अमिलो हुन्छ नि त, त्यही भएर ठिकै। अब चाहिँ साथीहरू मैले काश्मीरी मिर्च हालेँ, अनि त्यस पछाडि बिकेएमको मिट मसला हालेँ। अब चाहिँ म चलाउँछु साथीहरू। नुन पनि हल्का थपेँ, किनभने अघि मैले तार्दा चाहिँ अलिक ठिकठिकै लगाएको थिएँ नि त, अनि अहिले थोरै थपेको छु टेस्ट अनुसार। अहिले फेरि चाख्नु पनि पर्ने हुन्छ, पाहुनालाई दिनुपर्ने कुरा हो, भरे नमिठो भयो भने त चर्को भयो अथवा लागेन भने अलिक लाज हुन्छ, त्यही भएर। खालि धनियाँ हाल्न बाँकी छ साथीहरू। यो धनियाँ चाहिँ अहिले नै हाल्यो भने कालो हुन्छ नि त, अहिले म भरे पकाइसकेपछि खाने बेला मात्रै हाल्छु धनियाँ चाहिँ। अब यो ग्रेभी पनि रेडी भइसक्यो साथीहरू।